जीवन भनेको तपाईलाई पाएको दोस्रो मौका हो। जीवनमा हरेक पल हामीलाई नयाँ अवसरको रूपमा आउने गर्दछ। यसले हामीलाई सिक्ने, सुधार गर्ने र अघि बढ्नको लागि सधैँ नयाँ अवसर दिने गर्दछ। हरेक दिनको नयाँ सुरुवात हो। समय सबैभन्दा ठुलो शिक्षक हो। समयसँगै हामी अनुभव र ज्ञान प्राप्त गर्दछौँ। समयले हामीलाई साँचो मूल्य, धैर्यता र जीवनको महत्त्व बुझ्न मद्दत गर्दछ। आजको श्रृङ्खलामा हामी कुरा गर्न गइराखेका छौँ दिलीप कुमार सिंह राजपुतसँग। स्वागत छ।
धन्यवाद।
के छ नयाँ नौलो?
सबै ठिक छ। त्यही वीरगञ्ज छपैया, वार्ड नम्बर 1, ए मार्बल लाइफमा यहाँ दुबईमा आएको छु।
कति भयो मार्बल लाइफमा काम गरेको?
गर्दै गर्दै 3 वर्ष भयो समथिङ।
3 वर्ष भयो।
हजुर।
अनि के कस्तो छ त अहिले मार्बल लाइफमा काम हजुरको?
ठिकै छ।
जिन्दगीमा अहिले खुसी हुनुहुन्छ? ठिकै छ, जिन्दगी चलिरहेछ यत्तिकै।
चलिरहेछ, जिन्दगी चलिरहेछ, खुसी छ।
अनि कस्तो छ घरतिर सबैलाई?
सबैलाई ठिकै छ, आनन्द।
सबैलाई ठिकै छ। यहाँ काम गरेको 3 वर्ष भयो हजुरलाई होइन? घर जानुभएको छ?
गएको थियो।
घर कतिचोटि जानु?
एकचोटि।
एकचोटि जानु। ए, अनि अलिकति मलाई जान्न यो मन छ कि हजुर काम बारेमा भनिदिनु न कि के काम हो, किनकि हाम्रो जनताहरूलाई चाहिँ नि यो थाहा होला नहोला होइन। उहाँ चाहिँ नि एकदमै जतिको हामी चाहिँ नि कुरा या गफ गरिन्छ होइन, संसारमा चाहिँ नि ठुलो बडोहरू जति पनि पोजिसन कुरा गरिन्छ, के सिक्ने कुरा यहाँबाट यो पनि छ कि हामी जति पनि चाहे जति ठुलो पोजिसन पुगे पनि हाम्रो ग्राउन्ड लेभल भनेको के हो यहाँ थाहा पाइन्छ कि होइन। उहाँको स्टोरी अब यति स्पेसलै त भन्न मिल्दैन, हर घर कहानीको स्पेसलिटी हो होइन, कि एउटा घरको एकजना या दुईजना घरबाट बाहिर छ। तर अब खाडीका कुरामा चाहिँ नि मैले उठाउने कुरा भनेको नै ग्राउन्ड लेभलको मान्छे होइन, तल्लो अब हामीले भनिन्छ कि होइन ए टोयलेट सोध्छ होइन, या अथवा भनिन्छ कि सानो भाँडा माझ्ने काम गर्छ। यही कामहरू चाहिँ नि युके अमेरिकामा गऱ्यो भने चाहिँ नि अब उहाँहरूलाई चाहिँ नि जिन्दगीमा अगाडि प्रगति गर्न गइरहेको या गरिरहेको हिसाब किताबमा मानिन्छ। यही काम हामी यता गल्फमा गऱ्यो भने ओहो छिछि छ्याछ भनिन्छ क्या होइन। कतिको सेलिब्रिटी र स्टारहरू पनि त्यत्तिकै नै आबद्ध छन् यो सबै कामहरूमा। इभन हजुरलाई चाहिँ थाहा होला नहोला होइन, कतिपय ठुल्ठुला सेलिब्रिटी युके अमेरिकामा सेटल हुनको लागि सुरुवात यहीँबाट भएको छ होइन।
थाहा छैन।
उहाँ चाहिँ स्टोरमा काम गर्छन् है, हाउसकिपिङमा काम गर्छन्। त्यसै गरी हजुरको चाहिँ नि के काम हो, कसरी काम गर्नुपर्छ भनेर अलिकति हाम्रो
यही हाम्रो मार्बलको काम हो। अनि म पनि पहिल्यैदेखि धेरै दुःख गरेँ। घरमा त त्यही अहिले आमा बहिनी छ, बुवा बित्नुभयो।
ए
त्यही हो, पहिला थियो हामीसँग त बुवाको अनि रक्सी खानु बानी थियो, त्यही कारणले।
घरको मलाई यस्तो लाग्छ कि होइन, पुरै नेपाल समाजमा रक्सी, म यसको खिलाफ त छैन नै है, रक्सी अब इन्जोयमेन्टको लागि खानुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बिहेभियर है रक्सी भनेपछि यति राम्रो पनि होइन त, यति नराम्रो पनि होइन। फेरि मान्छेहरूले चाहिँ नि नराम्रो पक्ष निकाल्यो भने त्यसको बेनिफिट नै निकालिदिन्छन्, राम्रो सोच्यो भने त राम्रो निकालिदिन्छन् फेरि। हजुर,
त्यही खाँदै खाँदै बित्नुभयो मेरो बुवा। अनि त्यही घर पनि जग्गा पनि बेचिहाल्नु भयो बुवाले। फेरि म यहाँ आयो, 3 वर्ष भयो मेरो यहाँ यही मार्बल लाइफमा काम गर्दै गर्दै सानै जग्गा लिएछु। अनि थोरै ऋण बाँकी छ, त्यही यहीँबाट काम गर्दै गर्दै ऋण पनि चुकाइदियो। अनि सुरुमा आएको थियो म हेल्परमा आएको थियो, पढे लेखे पनि छैन, छ क्लाससम्म पढेछु। त्यही हेल्परमा आयो। हेल्परमा गर्दै गर्दै बिस्तारै बिस्तारै 6 महिना 7 महिनापछि अलि कामको नलेज भयो, लास्टै नलेज भयो।
अलिकति यहाँ जनताहरूलाई यो भनिदिनु कि हजुर सुरुमा आउँदाखेरि हजुरको तलब कति थियो होला?
सुरुमा आउँदाखेरि त्यही हो 600 रुपियाँ थियो मेरो, 600 प्लस 200।
600 दिराम प्लस 200 भनेपछि 800 होइन?
800।
3 वर्ष अगाडि तपाईँको तलब 800 थियो। 800मा गुजारा कसरी हुन्थ्यो?
800मा गुजारा कम्पनीले खाना दिइरहेको थियो, यही त म बढी पैसा चलाउनु थिएन, 100 रुपियाँ आफ्नै खर्च राख्थेँ अनि 700 रुपियाँ घरमा पठाइदिन्थेँ।
700 घरमा 100 रुपियाँ।
100 रुपियाँ।
अब यहाँ चाहिँ नि यही बुझ्ने कुरा हो कि अब हामी यो चाहँदैनौँ होइन कि मेरो यति पैसा छ त म यति खर्च गर्छु भन्ने कुरा। र यो त्यो मान्छेहरूलाई पनि जसले चाहिँ नि मेरो खर्च चाहिँ नि महिनाको 20,000 दिराम र 25,000 दिराम, मैले लास्ट एउटा फेसबुकमा इन्फ्लुएन्सर छन् होइन, लेडिज हुन्, उहाँले आफ्नो खर्च देखाउनु भएको थियो अप्रोक्सिमेट यस्तै समथिङ 26,000 दिराम त मिनिमम खर्च हुन्छ अरे। 26,000 दिराम हजुरको खर्च हुन्छ, त्यो आफ्नो ठाउँमा छ, कमाइ त्यस प्रकार होला होइन। तर सानो लेभलको मान्छेको अब उहाँको भनाइ चाहिँ कस्तो थियो, दुबईमा गाह्रो छ, सकिँदैन, तपाईँको तलब 30-35 हजार छैन भने तपाईँ सक्दै सक्नुहुन्न यहाँ बस्नु। 800 तलबमा होइन, अहिले कति छ हजुर?
अहिले चाहिँ 1000 200 बढेछ।
अहिले 1000, 200 बढ्यो। के पोजिसन कि त्यही लेभलमा?
होइन, अलि पोजिसन पनि बढेछ मेरो।
पोजिसन के भएछ
त्यही पहिला म अर्काको अन्डरमा काम गरिरहेको थिएँ, अब मेरो अन्डरमा 2-3 जना 4 जना काम गर्छ।
भनेपछि सिफ्ट लिडर या टिम लिडर टाइपको हुनुभयो, टिम लिडर हुनुभयो।
टिम लिडर टाइप।
ल ठिकै छ। अनि कतिको सजिलो र कतिको गाह्रो हुन्छ तपाईँको आफ्नो टिमलाई चाहिँ नि होइन ह्यान्डल गर्नु?
टिमलाई त्यही ह्यान्डल गर्नमा अलिअलि गाह्रो हुन्छ, कसैले ल्याङ्ग्वेज थाहा हुँदैन, कसैले एउटा कुरा भन्ने अर्को कुरा गरिदिन्छ, त्यही अलिअलि गाह्रो हुन्छ काममा।
ल्याङ्ग्वेज भन्नाले कहाँको मान्छेहरू तपाईँसँग आएको छ?
मसँग पुरै बङ्गालको मान्छे छ।
बङ्गालीहरूसँग होइन?
बङ्गाली।
बङ्गालीहरूले त अब हिन्दी राम्रै बुझ्नुपर्ने होइन र?
हजुर, कोही कोही नबुझ्छ, बुझ्दैन, अलिकति पनि बुझ्दैन कोही कोही।
ए नयाँ मान्छे ल्याएर सिधै दिएको हुन्छ।
जो सिधै दिन्छ अनि ट्रेनिङ त्यो के भन्छ ल्याङ्ग्वेज पनि थाहा हुँदैन उनीहरूलाई, म कसरी सम्झाऊ कसरी बुझाऊ, मै पागल भइहाल्छु।
कतिको अब यस्तो हो फेरि होइन, म एउटा कुरा यो भन्छु कि जति पनि अब हायर गर्ने म्यानेजमेन्ट छन् उहाँहरूले यो कुरा बुझ्न पर्ने हो है कि मान्छे ल्याएर अब लिडरलाई थोपिदिने मात्रै काम चाहिँ त्यो राम्रो होइन है, मान्छे छान्नु चाहिँ आउनुपर्छ होइन। हुन त एउटा कुरा यो पनि हो होइन, हजुरलाई थाहा होला कि अब जसरी कि तपाईँ चाहिँ नि अब आउनुभयो है, 600 प्लस 200 भनेर आउनुभयो।
200।
अब अहिलेको समयमा चाहिँ नि अब ठिकै छ, एनी how मान्छेले एडजस्टमेन्ट गरिरहेको हुन्छ होइन। आउने समयमा के यो पोसिबल छ यतिको तलबले?
हुँदैन यति, महँगाइ बढिसकेछ।
महँगाइ बढिसक्यो। ल ठिकै छ। अनि अब खाडीको कुरामा हामी अगाडि बढ्छौँ र कुरा यति मात्रै होइन कि हामी विदेशमा बसेर काम गरिरहेछौँ र विदेशमा होइन, विदेश भन्नाले म स्पेसली खाडीकै कुरा गर्छु होइन, खाडीमा बसेर काम गरेर हामीले चाहिँ नि आय आर्जन गरेर आफ्नो घर परिवारलाई पालिरहेछौँ होइन। अनि के छ त अगाडि भावी योजनाहरू या अगाडि फ्युचरमा केही के छ विचार?
फ्युचरमा सोचेको थिएँ कि गर्ने हो, अब बिस्तारै बिस्तारै अहिले जग्गा लिएछु, त्यसको ऋण तिर्ने हो, फेरि घर बनाउने, यसमा लङ टाइम जान्छ मेरो। अहिले 4 वर्ष 5 वर्ष अझै जान्छ यहीँ दुबईमा। फेरि त्यो 4-5 वर्ष बिताएर उता जानु, गाउँतिर लाग्नु पर्यो, केही आफ्नै व्यवसाय गर्नु पर्यो।
अनि के यसमा कम्पनीले अब तलब बढाउने या यताउता बढाउने केही छ रुल्स यस्तो कि तपाईँको कन्टिन्यू 1000 दिराममा गइरहेको हुन्छ?
होइन, छ रुल्स त्यही हो, 2 वर्षमा भिसा थप्ने बेला 200, 200, 250, 250, 300 जति हुन्छ, कामको अनुसारले बढाउँछ त्यसलाई।
कामको अनुसारले होइन। र कोही पनि अब जसरी नयाँ नयाँ मान्छेहरू आउँछन्, नयाँ जो अहिले भनौँ न, सबभन्दा पहिला त यो अलिकति गाह्रो भनेको हाम्रोमा के छ भन्दादेखि पढाइ लेखाइ कम्प्लिट छैन होइन। मिनिमम सबैलाई यो भन्दैछु मैले, मिनिमम 12 क्लास चाहिँ नि तपाईँले कम्प्लिट गर्नै पर्छ होइन। एनी how त्यो कम्प्लिट गरेर अगाडिको प्रोसेस त संसारमा भतेरै छ, टन्नै छ, त्यो चाल्नको लागि एटलिस्ट 12 क्लाससम्म चाहिँ पढ्नु होला होइन। अब हामी कुरा गर्दैछौँ कि कति पढ्नुभएको छ हजुर?
6 क्लाससम्म।
6 क्लास।
हजुर,
6 क्लास भनेको त अब मलाई लाग्दैन नेपालमा होइन यति राम्रो के जागिर पाइन्छ होला कामको विषयमा,
6। केही होइन, अब काम ठिकै छ यो मार्बलको, मात्रै बुझ्नै गाह्रो हो, नत्र बुझेपछि फेरि काम राम्रै हो।
काम राम्रो सजिलो होइन। अनि यो काम गर्दा चाहिँ नि आफ्नो मानसिक या फेरि आफ्नो शारीरिकमा केही प्रब्लमहरू आउँछ?
सजिलो। त्यति त मलाई थाहा भएको छैन, पर हुन त हुन्छ, केमिकल भयो, अब पछि गएर थाहा हुन्छ।
यो ट्रेनिङहरू सबै तपाईँलाई प्रोभाइड गराउँछ कम्पनीले?
हजुर, यो गर्नु, मास्क लगाएर गर, ग्लोभ, त्यो अहिले पुरै भन्छ कम्पनीले।
पुरै भन्छन् होइन? ल ठिकै छ। अब अगाडिको योजना चाहिँ नि तपाईँले भन्नुभयो 4-5 वर्ष अझै चाहिँ नि दुबईमा बिताएर अनि त्यसपछि ठिकै छ।
बिदामा।
अब खासै अब गर्न सक्ने हामीले चाहिँ नि आफ्नो तर्फबाट आफ्नो बेस्ट गर्ने हो होइन, गर्न नसक्ने त हामीले के नै गर्न सक्छ होइन। तर त्यही जसरी सबैले हुन्छ प्रयास चाहिँ अवश्य नै गर्नुपर्छ जस्तो मलाई लाग्छ है।
हजुर,
अनि कतिको सजिलो र कतिको गाह्रो छ त फेरि दुबईमा हजुरलाई?
हेरेपछि त सजिलो छ, नहेरेपछि त गाह्रै छ, आफ्नै हिसाबले छ अरे, त्यही हो।
अनि कतिपय मान्छेले त भन्छ नि कि ए मलाई त यति पैसाले पुग्दैन, मेरो त खर्च यति बस्छ, अनि उहाँहरूले के भन्नुहुन्छ?
होइन, आफ्नै मनको कुरा हो नि त्यो। 2 रुपियाँमा पनि चल्न सक्छ, 10 रुपियाँमा पनि चल्न सक्छ। अब मेरो 100 रुपियाँमा महिना काटिरहेछु पुरै 30 दिन, वाइफाई खर्च तिरेर 30 दिराम, 30 दिराम छुट्टै, 70 दिराम मान्नु न, 70 दिराममा म पुरै महिना खर्च चलाइरहेको छु, त्यो पनि 100 दिराममा 30 दिराम छाटेर वाइफाईको लागि।
तिरेर
नेट पनि त जरुरी हो चलाउन।
यतिको जसरी उहाँले भन्नुभयो नि, यतिको दुबई र युएईमा भएको जति एकदम जो सुरुमा आयो होइन, जसले चाहिँ केही बुझेछन् जानेछन् उहाँहरूलाई र उहाँहरूले नै गरिरहेका छन् होइन। अब के गर्ने त? अब सरकारले चाहिँ नि आफ्नो देशमा चाहिँ नि केही गर्ने राम्रो वातावरण, अब फेरि हामीले सरकारलाई पनि दोष दिएर पनि भएन जस्तो मलाई लाग्छ है।
भएन हो।
किनकि सरकारले त अब त्यही गर्ने त्यही दिने हो जसको डिमान्ड हुन्छ होइन। अब नेपालमा चाहिँ नि अब होइन यो भएन यसले त्यो हुन्छ भनेर त्यस्तो सिस्टमै आएको छैन। अहिले जो चलिआइरहेछ त्यसैलाई नै अगाडि बढाइराख्ने होइन।
चलाइ हो हो।
नयाँ केही आउनको लागि चाहिँ नि ठुलो परिवर्तन चाहिन्छ नेपालमा, जसरी अहिले राजा गएर माओवादी आयो होइन।
हजुर,
अनि नेपालमा चाहिँ नि अहिले हालमै तपाईँलाई नेपालको बाटोहरू थाहा छ, दुर्घटनाहरू कतिको भइरहेको छ होइन, त्यसले चाहिँ नि त्यसलाई कसरी व्याख्यान गर्नुहुन्छ?
थाहा छ। लास्टै दुर्घटना भइरहेछ। यसलाई त्यही हो, सरकार अलिअलि त्यो व्यवस्था मिलाउनु पर्यो, उता सरकारले पनि देख्नु पर्यो नि।
हजुरको उतातिर कतिको सरकारले राम्रो गरिरहेछ र कतिको परिवर्तन चाहिने कुराहरू चाहिने त्यसमा फोकस गरेको छन्, के लाग्छ?
हाम्रोतिर पनि पहिला धेरै खराब थियो, अहिले चाहिँ प्रगति भएको छ थोरै थोरै। एरिया रोड खालो छ थियो, कहीँ गहिरो थियो, कहीँ के के थियो, पुरै पिच गरिदिएछ। अब अन्य खेतमा पनि बाटो बनाइदिएछ।
खेतमा पनि
खेतमा पनि उतैको जो नेताहरू हुन्छ नि, तिनीहरू आफ्नै जो भी भोट लिनको चक्करमा चाहिँ जे चोको
त्यही हो, त्यही भनौँ,
गरिदिएछ, पर हाम्रोतिर अलिअलि प्रगति भएको छ।
अलिकति परिवर्तन भएको छ। केमा चाहिँ सबभन्दा बढी ध्यान दिन पर्ने जस्तो लाग्छ हजुरको एरियामा?
हाम्रोतिर त्यही हो कि यता के भन्ने हो त्यसमा, हाम्रोतिर त्यस्तो छैन, पुरै ठिकै छ। अनि विद्यालयले सबै छ, पढाइको केही छैन उता, स्कुल पनि छ, छेउमा हस्पिटल छ।
विद्यालयहरू राम्रो सञ्चालित छ, पढाइ लेखाइमा चाहिँ केही कमी छैन। अनि अब पढिरहेका विद्यार्थीहरूलाई के भन्नुहुन्छ कि अलिक पढ्नमा फोकस गर्ने कि काम शिक्षाहरूमा फोकस गर्ने कि के जस्तो भन्नुहुन्छ?
होइन, जो मान्छे पढिरहेको छ उसलाई त पढ्नैमा सही हो नि। म जस्तो थोरै कि 6 क्लास पढेर पनि यहाँ आएर यति दुःख गर्, जो मान्छे पढिहाल्छ उसको राम्रो जब पाइहाल्छ।
फेरि एउटा अझै यसमा कुरा थपिने के गयो भन्दादेखि अब यो मेरो घटना पनि, म पनि धेरै पढालेखा चाहिँ छैन, तर घटना यो हो भन्दाखेरि कि अब कुनै हुन्छन् मातेर नपढ्ने, कुनै हुन्छन् नचाहेर नपढ्ने र कुनै हुन्छन् व्यवहारिक, घराइसी व्यवहारिक होइन।
हजुर,
हजुर कुन व्यवहारिक पऱ्यो?
म घरबारी
घराइसी व्यवहारिक पऱ्यो होइन।
हजुर
जस्तै उहाँले भन्नुभयो कि बुवाको समस्या त्यस्तै थियो होइन।
हजुर।
ठिक छ त। अब खाडीमा अब अर्को विषय चाहिँ नि विषयवस्तु हामी जोडौँ होइन कि कोही नयाँ मान्छे चाहिँ नि खाडीमा आउँछन् र खाडीमा आउन चाहन्छन् भने उहाँलाई के सजेसन दिनुहुन्छ कि कसरी आउने, र कोही आउन चाहनुहुन्छन् भने यो यो चिजहरू पुऱ्याउनु होला, पढ्नु भएको छ भने अझै पढ्नु, र चाहिँ नि तपाईँहरू आउनु लाउनु भएको छ भने एकदम राम्ररी के पुऱ्याएर आउनु पर्ने। यहाँ तपाईँ जरुर छैन कि जुन कम्पनी आयो त्यहीमा बसिराख्नुपर्छ भन्ने छैन होइन। यो जानकारी तपाईँलाई दिन्छु कि कतिपय कम्पनीहरू छ उहाँले चाहिँ नि अब 6 महिना 1 वर्ष पनि काम छोड्छु भन्दा दिन्नन् होइन।
दिनमा।
अब हामीले र कतिपय मान्छेले ए कोर्टमा जान भन्छन् होइन, फाइदा फेरि त्यहाँ पनि छैन होइन, त्यहाँ पनि झुन्डाइदिन्छ यहाँ पनि झुन्डाइदिन्छ।
हजुर।
त जहाँ तपाईँ हुनुहुन्छ उहाँको जस्तै कुरा गऱ्यो भने, जस्तै कि उहाँको कुरा गऱ्यो भने कि सुरुमा चाहिँ नि लेबरमा आउनुभएको थियो, अहिले टिम लिडर हुनुहुन्छ, तलब कमै छ, यति धेरै छैन होइन, 1000 रुपियाँ भन्नुभयो, 1000 दिरहम भन्नुभयो होइन।
हजुर हजुर हजुर।
तर पनि उहाँको फ्युचरको लागि चाहिँ नि अलिकता थपथाप र अगाडि गएर चाहिँ नि अझै पनि राम्रो हुन्छ भन्ने आशंका उहाँले जताइराख्नु भएको छ होइन र।
हजुर, काम त हाम्रो ठिकै हो, यही हो प्रश्न। जस्तो सप्लाई कम्पनी हाम्रोमा पनि छ, तिनीहरूलाई कोही यस्तो यस्तो कम्पनी हुन्छ नि 2 महिना 4 महिनाको पैसा जुटाइदिन्छ, पर मेरो कम्पनी ठिक छ, सेलरी कम्ती छ, पर टाइम टु टाइम पे गर्छ। अरू अरू कम्पनीको मान्छेलाई कोही मेरो मैसँग छ, मैसँग त्यो सप्लाईको अरू अरू छ, त्यो 2 महिना 3 महिना त्यसलाई सेलरी पाएको छैन, त्यसले तिनीहरूलाई खानामा गाह्रो भइहाल्छ, यताउति माग्दै माग्दै खान्छ। अनि मेरो कम्पनी यस्तो छ भने खाना पनि दिन्छ, बस्नु पनि दिइरहेछ, अनि सेलरी त थोरै हो, म पनि मान्छु। म टाइम 10 तारिकको टाइममा त्यसले 7मा 8मा हालिदिन्छ सेलरी।
भनेपछि अब यो कुरा फ्याक्ट नै हो है कि हामी नेपाली भनेको पैसामा भन्दा नि मायामा बिक्छौँ होइन र।
हजुर। हजुर।
यो कुरा वास्तविक सही हो। र चाहिँ नि एउटा कुरा अझै ध्यान राख्ने कुरा हो, जति पनि म्यानेजमेन्ट जो भनौँ न अब हजुरकै भित्र पनि कोही म्यानेजमेन्ट छ भने उहाँहरूले चाहिँ नि काम सँगसँगै माया पनि दिइराख्नु पर्यो होइन र।
हजुर।
किनकि हामी त मायाले बाँधिने गोर्खाली हो होइन, रिसले बाँध्यो भने रिसले पनि बाँधिन्छ, मायाले बाँध्यो भने मायाले पनि बाँधिन्छ होइन र।
हजुर। हजुर। त्यही हो नि, 5 औँला पुरै बराबर छैन नि, त्यस्तै हो। सबै मान्छे एक ठाउँमा छैन, कुनै ठुलो छ कुनै सानो छ।
तपाईँलाई केही त्यस्तो लाग्दैन कि ए म त यार अगाडि बढ्न पनि बढेको छैन, त्यस्तो लाग्दैन?
ठिक छ, म जति त्यस्तै हो, त्यति बढ्यो पनि छैन, त्यति घट्यो पनि छैन। म जति कमाएर चाहिँ मेरो घर चलिरहेछ, म पनि बाँचिरहेछु, अनि अगाडि पनि गइरहेछु। यही सन्तोष हुनुहुन्छ, त्यतिमा पुग्छ मलाई।
सन्तोष हुनुहुन्छ।
बिस्तारै बिस्तारै हेरौँला।
धेरै धेरै धन्यवाद बोलाएको आइदिनु भयो होइन, र अगाडि पनि हामी भेटघाट भइराखौँला। खाडी कुरामा आजको लागि यति नै, धन्यवाद।
धन्यवाद।